नगरपालिकाले न्यु रोडमा गरेको काम सही छ। असन क्षेत्रमा आवागमन नै रोक्नुपर्छ मैले देख्दा, पूर्णतः रोक्नुपर्छ।
सवारी साधन त्यहाँका घरधनीहरू,
त्यो अनामनगरको त्यो जुन जहाँ अहिले सडक छ अनामनगरको, त्यो सिंहदरबारभित्रको परिसर हो नि त। अब आजको पिँढीले त्यो सिंहदरबारभित्रको भनेर थाहा पाउने भयो त। कृष्णप्रसाद भट्टराईका पालामा सिंहदरबारको पर्खाल तोडेर भित्र लगियो र अनामनगरको बाटो बनाइयो।
अदालतले बालेनलाई राहत दियो। न्यु रोडको बाटो अलिकति काटेर पैदल यात्रीका लागि बाटो बनाउने र सवारी साधन हिँड्ने चाहिँ लाई चाहिँ अलिकति खुम्च्याउने भन्ने विषय थियो र त्यही अनुसार उनले बाटो विस्तार गर्न थालेका थिए। त्यो प्रक्रिया रोके पछाडि उनी अदालत गए र अदालतबाट न्याय पाए। उनको काममा काम फुक्का रूपमा उनले गर्न पाउने भए। सँगसँगै सुकुम्बासी बस्तीको विषय छ, बागमती किनार ओगटेर बसेका सुकुम्बासी बस्ती जहाँ चाहिँ पेट्रोल बमसम्म हान्ने स्थिति आएको थियो पोहोर सालमा बर्खाकै बेला। यो बालेनले अदालतबाट पाएको राहतको विषय के हो र जसरी उनले यो बाटो पैदल यात्री हिँड्ने बाटो फराकिलो बनाउने भन्ने सन्दर्भमा जुन काम गरिरहेका छन्, बालेनको काम, अदालतको आदेश र उनको कार्यशैलीबारे के टिप्पणी गर्नुहुन्छ डाक्टर साहब?
त्यो उनको कार्यशैली त मर्यादाको अनुकूल छैन, मैले भनि नै सकेँ। चित्त नबुझ्ने बित्तिकै सिंहदरबार जलाइदिन्छु, नगरपालिकाको गाडीमा स्वास्नी बोकेर हिँड्ने, अनि फोहोरको ट्रक लगेर भौतिक मन्त्रालयको गेटमा पोखाइदिने, यो चाहिँ मेयर पदको अनुकूल छैन, कुरो सिद्धिहाल्यो। जहाँसम्म न्यु रोडको सडक विस्तारको कुरा छ, त्यो उनको उपयुक्त कदम थियो। त्यसमा सडक विभागले जो व्यवधान हाल्यो र क्षति गर्यो त्यस बापत सडक विभागबाट क्षतिपूर्ति आउने गरी अदालतले फैसला गरेको हुनुपर्ने, कसरी गर्यो त्यो मैले हेरेको छैन। अदालतले गरेको यो निर्णय चाहिँ सराहनीय छ, त्यो मैले पहिला पनि भनेको छु। किनभने नगरपालिकाले न्यु रोडमा गरेको काम सही छ। अझ यो न्यु रोड र असन क्षेत्रमा आवागमन नै रोक्नुपर्छ मैले देख्दा, पूर्णतः रोक्नुपर्छ।
सवारी साधन त्यहाँका घरधनीहरूका सवारी साधन,
त्यहाँका घरधनीका सवारी साधन अब त्यो वैकल्पिक व्यवस्था उनीहरूले सोच्नुपर्छ,
विकल्पमा हेर्नुपर्छ,
विकल्पमा जानुपर्छ। किनभने त्यो सवारी साधन नआँट्ने गरी बनेको सहर हो नि त त्यो त एन्टिक सिटी हो नि। त्यस कारणले त्यो एन्टिक पो बचाउनुपर्छ त अहिले त। त्यो त पुरातात्विक स्थल हो त्यो त गाडीले त थतर्किन्छन् नि त घर पुरानाहरू, ती घरहरूलाई त्यस्तै राख्नुपर्छ। म भर्खरै स्कटल्यान्डको भ्रमणमा गएको थिएँ, त्यो स्कटल्यान्ड भन्ने सहर त फुङ्ग डाँडामा त्यो कमेरे कुटमिरे सहर टाकुरो हुँदैन, त्यस्तो रहेछ त्यो सहर। किन त्यस्तो भनेर भनेको त त्यो जुन मोडा हुन्छ घरको अगाडिपट्टिको भाग, त्यो छुन पाइँदो रहेछ। त्यहाँ भित्र जेसुकै गर, सुनको जलप लगाऊ, चाँदी लगाऊ, यहाँ अख्तियारका प्रमुख लक्ष्मीको नि के दिप बस्नेतको जस्तो सुनको सिँढी बनाऊ बनाऊ भित्र चाहिँ, तर बाहिर त्यो छुन पाइँदैन। त त्यो पो हुन्छ त। जस्तो यिनीहरूले यहाँ यो कुनै पनि सहरहरू चलाउनु पाइँदैन नि, तिनलाई त जसरी पनि बचाउनुपर्छ। अहिले नै हामी हेर्छौँ त त्यहाँ चाहिँ असनमा चाहिँ टेको लगाएर घर अडाइरहेछ भने त्यो त काम चलाउ सहर हो। त्यो त हिजोका पुर्खाहरूले त्यसैमा आफ्नो गुजारा हुने ठाने, उनीहरूको भिजन त्यत्तिकै थियो, त्यो अनुसार गरे। अब त्यो त मैले साउथ कोरियामा पनि देखिरहेको थिएँ। साउथ कोरियामा के हुँदो रहेछ भने गोरु यसरी नारेको नारै गर्ने र त्यहाँ हलो यसरी किसानले जोतेको जस्तो देखाउने, एउटा बुढी आमाले जाँतो पिसेको पिसे, अर्कीले ढिको कुटेको कुटे, बाख्रा खोर, गाईको भकारो, त्यसरी चाहिँ एउटा एरिया नै रहेछ क्या, चिल्ड्रेन पार्क जस्तो। अनि त्यो हेर्न चाहिँ हजारौँ बच्चा, सौलभरिका बच्चाहरू त्यो हेर्न त्यहाँ आउँदा रहेछन्। त्यसको लक्ष्य भनेको चाहिँ के भने हामी यो पद्धतिबाट यो पद्धतिमा आइरहेछौँ, हाम्रा पुर्खाहरू यस्ता थिए जो यो हुँदै यहाँ आइपुगे भन्ने देखाउनको लागि उनले त्यो चिज चाहिँ त्यहाँ बन्दोबस्त गरेर हामीले पनि गर्नुपर्ने त्यो हो। अब हाम्रो त कसो नि अब भाइको पिँढीलाई थाहै छैन, अनामनगरतिरको सडक त हिँडेका छौँ नि त हामी होइन, अनामनगरको त्यो जुन जहाँ अहिले सडक छ अनामनगरको, त्यो सिंहदरबारभित्रको परिसर हो नि त। अब आजको पिँढीले त्यो सिंहदरबारभित्रको भनेर थाहा पाउने भयो त? त्यो त थाहा नपाउने भयो नि, किन त्यो त अनामनगर भयो, त्यो अनामनगर हो र त्यो त सिंहदरबार हो।
भएन,
कृष्णप्रसाद भट्टराईका पालामा सिंहदरबारको पर्खाल तोडेर भित्र लगियो र अनामनगरको बाटो बनाइयो। अब ऊ त्यो धरारा हो र त्यो अघि पनि मैले बोल्दा भनेको थिएँ नि, त्यो धरारा त कृत्रिम हो नि। धरारा त 72को भूकम्पले लडेको, जबकि यो त्योभन्दा पहिला अर्को पनि 90 सालको होइन, त्योभन्दै अगाडि चाहिँ त्यहाँ अर्को भूकम्प थियो। म कन्फ्युज भएँ, 90 सालको भूकम्पले हो कि अगाडि नै हो। त्यहाँ ट्विन थिए, दुईवटा थिए त्यहाँ टावरहरू, एउटा टावर चाहिँ ड्यामेज भइसक्यो, त्यो मैले नै देखिनँ। त्यो मैले देख्दाखेरि एउटा मात्रै धरारा थियो त्यहाँ। अब भाइहरूको पिँढी, भोलिको पिँढीले त यसलाई धरारा भन्ने भए, त्यो धरारा हो र भने, त्यो त नवनिर्मित धरारा हो। धरारा त माटोले बनेको, के केले बनेको, त्यो के एउटा चुनको के को भन्थे त्यो जोडान गर्ने, जस्तो सिंहदरबार पनि त्यस्तै म्याटरले जोडान भएको हो नि त, त्यो सिमेन्टले जोडान भएको होइन नि त, त्यो चुन माटो मिलाएर
होइन। चुन माटो, मासको दाल, के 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 के
हो त्यो गरेर उनले त्यो गरेका हुन् नि। अब त्यो प्रविधिबाट बनाएको चिजलाई अनि अहिलेको प्रविधिसँग जोडेर बनाउनु र अनि यही सिंहदरबारमा फटाइ होइन त्यो। सिंहदरबारको पनि त्यो अगाडिको मोहडा मात्र सिंहदरबार हो, त्यो त किर्निधि विष्टका पालामा यिनीहरूले पोलेर खाए अनि बनाएको नवनिर्मित हो नि त, त्यो सिंहदरबार हो र त्यो सिंहदरबार त अगाडिको मोहडा मात्रै हो। त त्यो तरिकाले हामीले चाहिँ जुन पुरातात्विक सम्पदाहरू हुन् ती सम्पदाहरूलाई संरक्षण गर्नुपर्ने हुन्छ। अहिले विश्व सम्पदा सूचीको युएनको अवधारणा पनि त्यही हो। हाम्रा चाहिँ 8-9वटा 10वटा जति चाहिँ पुरातात्विक सम्पदाहरू विश्व सूचीमा सूचीकृत छन्। त ती चिज म त्यसो भने पशुपति पनि यिनीहरूले जलप लगाउने भन्छन् हरामीहरू, त्यो घुस खानका लागि जलप लगाउने भन्थे। अब जलप लगाए एउटाले चाहिँ यहाँ यो सबै यो छैन, तिन धार्नी यहाँ धाँधली भयो भन्ने कुरा गर्यो, अनि के भयो त त्यसो भने त्यसपछि अब पशुपतिमासम्म हात हाल्छन् यिनीहरू। फेरि त्यहाँ बाजेहरू झगडा गर्दैछन् अरे भन्ने मैले सुनिरहेको थिएँ राति। दुई थरी बाजेहरू, एमालेका बाजे एकातिर, समाजवादीका बाजे अर्कातिर भएर त्यहाँ कुटाकुट गर्दैछन् भन्ने सानो सोसियल मिडियामा म देखिरहेको थिएँ। अब धर्म पशुपति जस्तो ठाउँमा पनि गएर घुस खाने देख्यौँ त हामीले अस्ति जाकेटको बाबुलामा एउटा घुसियाले चाहिँ खुरुखुरु हालेर बाहिर निकाल्दो रहेछ पैसा,
सदस्य सचिवले नै पक्राउ गरेर पुलिसको जिम्मा लगाए।
जिम्मा लगाए। अब त्यो जिम्मा लगाए सदस्य सचिव चाहिँ पर्छ भोलि, किनभने राजनीति हुन्छ त्यहाँ, राजनीतिक आधारमा त्यहाँको नियुक्ति भएको हुन्छ। त्यहाँ कुनै धार्मिक व्यक्ति, त्यो गोविन्द टन्डन एउटा धार्मिक होला, बाँकी सब राजनीतिक हुन् तिनीहरू।
डाक्टर साहब, कोषाध्यक्ष नारायण सुवेदी जसले चाहिँ त्यो पक्राउ गरेको थियो, पक्राउ गर्ने बित्तिकै चाहिँ बयान दिएका अनिल परियारले त हामीलाई त कोषाध्यक्ष नारायण सुवेदीले भेटी चोर्न लगाएको भनेर बयानै दिएका थिए नि, तर कोषाध्यक्षमाथि छानबिनै भएन।
अब त्यो चाहिँ उही मुकुल ढकालले यो रवि लामिछानेलाई भने जस्तै हो, त्यति चोर्न पनि तत्पर हुने अनि मलाई चोर्न लगायो भने त्यो मिल्छ त? यी उस्तै हुन्, यी उस्तै उस्तै हरामी, क्या हरामी यिनीहरू। म भए जाने थिएँ क्या, दुर्गा प्रसाईले भन्छन् नि बेला बेला, त्यही गर्नुपर्छ यिनीहरूलाई त। अब मलाई चोर्न लगायो अनि चोरेँ भन्नु पाइन्छ, मलाई मान्छे मार्न लगायो अनि मारेँ भन्नु पाइयो, उस्तै हुन् यिनीहरू। तर त्यस्तो प्रवृत्ति त्यहाँ व्याप्त छ, किनभने ती पदहरू अब किन पैसा पद किनेर गएपछि त तिर्नै पर्यो।
पर्यो,
अब मैले मानिलिउँ 2 करोडमा कुनै पद किनेँ भने त 2 करोड त मैले कमाउनै पर्यो, अनि मैले कहाँबाट कमाउने, त भन्दा त्यहाँ हो भने त्यही गर्ने।
चार कमाउनु पर्यो नि डाक्टर साहब, फेरि अर्को ठाउँमा।
अब राजदूत हो भनेदेखि श्रमिकहरूबाट लुट्ने, त्यो कुरा नि पुष्टि नै भएको छ, मान्छेले त्यो गरि नै राखेको अवस्था छ। त्यसकारण यसरी चाहिँ मिना पाइँदैन। जसले गल्ती गरेको छ ऊ दण्डितै हुनुपर्छ, ठिक छ, उसले मतियारी गरे बापतको मात्रै दण्ड पाउला, तर दण्डित त हुनैपर्छ। जस्तो मुकुल ढकालकै भनौँ न, त्यहाँ हुँदासम्म चाहिँ एक शब्द पनि बोलेनन्। जब त्यहाँबाट बाहिर अनि मात्रै देश बेच्न यिनीहरू प्रपञ्च गर्दै थिए। मानिलिउँ देश बेच्न लागेको हुनाले मात्रै मैले रासोपा छोडेँ भन्या जस्तो ठाउँमा न उनी आउन खोज्दैछन्। तर अहिले त भन्ने उपयुक्त समय भएन। त्यति बेला मानिलिउँ उनलाई मन्त्री दिएको भए त उनी पनि बेच्नेमा सामेल हुने रहेछन्। यस्तो बेलामा मुकुल ढकाल बदमास कि रवि लामिछानेहरू बदमास त प्रश्न त कन्फ्युज भयो नि त यहाँ त। त्यतातिर चाहिँ हामी नजाउँ, यिनीहरू उस्तै मान्छे हुन्, पद नपाएर मात्रै छाती पिटेका हुन् होइन। तर कसैले पनि विवेक नगुमाऊ होइन, उसलाई चाहिँ बचाउ गर्ने नाममा पनि विवेक नगुमाऊ, तिनीहरू गलत थिए भन्ने सिद्ध गर्न पनि विवेक नगुमाउँ। मान्छेले गर्ने मानवोचित आचरण चाहिँ यो हुन्छ। अब को के गर्न चाहन्छ त्यो चाहिँ उसको कुरा हो, त्यसमा म जान चाहन्न।
विशेष गरी प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रभित्र समाजवादी मोर्चा जोडिन पुगेको छ अहिले। विशेषतः समाजवादीको मोर्चाको बैठकपछि प्रकाण्डले विप्लव नेतृत्वको पार्टीको प्रवक्ताले के भन्नुभयो भने प्रचण्डले विप्लवलाई नेतृत्व हस्तान्तरण गर्दै हुनुहुन्छ र देशमा अर्को उथलपुथलको यात्रा र अर्को नवीन समाजवादी क्रान्ति चाहिँ हामी सुरुवात गर्दैछौँ, सुरुवात हुँदैछ भन्नुभयो। यो विषय कस्तो हो? नेतृत्व सुम्पिँदै गर्दा विप्लवलाई माओवादीको अहिलेको पार्टीको कार्यकर्ता पङ्क्तिले स्वीकार गर्छ कि गर्दैन? यो सम्भावना छ कि छैन?
अब एक दुईवटा मान्छे कुट्न काट्न, गाडीमा आगो लगाउन, अब रेलवे ट्र्याक जाँच्न गएको भनेर अब निर्दोष गाडीलाई दुःख दिन जलाउन त सम्भव हुने भयो। अब नवीन क्रान्ति शान्ति भन्ने चाहिँ भ्रान्ति मात्रै जस्तो लाग्छ मलाई। ती कुराहरू अब असान्दर्भिक भइसके जस्तो लाग्छ मलाई। यो उनीहरूले खालि यो नाङ्लो ठटाएर यो स्याल तर्साउने जस्तो। अब सत्ताबाट बाहिर यिनीहरूलाई हुनै हुनु हुँदैन। अब अहिले नै सत्ताबाट उनीहरू बाहिर भएका छन्, त्यसको रोदन जस्तो लाग्छ मलाई। यो नवीन समाजवादी क्रान्तिसँग जोडिए जस्तो लाग्दैन मलाई।
लाग्दैन। यो खाने पिनेसँगै सम्बन्धित छ।
अब जे भने पनि भयो, तर अब उनीहरू अब सत्ताबाट बाहिर भए अहिले। अब सत्तामा जो 15-20 महिना बसे त्यो नै असान्दर्भिक भन्नेसम्म पनि उनीहरूलाई हेक्का भएन। 30वटा सिट लिएर हिँडेका छन्, 5 वर्ष प्रधानमन्त्री हुन्छु भन्छन्। अब यो प्रस्तावना नै गलत छ नि त। त्यसलाई पो रियलाइज गरेर हामीले सत्तामा जान हतारो गऱ्यौँ, अब जनताको बिचमा जान्छौँ भन्नु त कता हो कता, फेरि नवीन समाजवादी क्रान्ति भन्न थाले। त्यसकारण हामीले यो भन्नु परेको कि त्यो भन्ने अब स्थिति उनीहरूसँग रहेन, किनभने उनीहरूले ती सब कुरालाई दुरुपयोग गरेको हुनाले उनीहरू त्यस्ता क्रान्तिबाट चाहिँ टाढिसकेको स्थिति छ। सँगसँगै जनताले पनि अनावश्यक रूपमा बढी दुःख पाएको भन्ने छ। भन्न त उनीहरूले हामीले यो मुद्दा ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, गणतन्त्र ल्यायौँ, फलानु गऱ्यौँ भन्छन् भन्नलाई, तर ती सिस्टमहरू नआए। तर आधारभूत जनताले त त्यहाँबाट पनि केही पाएन नि त। उनीहरूको लडाइँ त आधारभूत जनताका लागि थियो। अब आधारभूत जनताभन्दा पर का विषयवस्तुहरू मलाई लाग्छ ती जनतासँग सम्बन्धित हुँदैनन्, तिनमा हामीले विचार विमर्श गर्नुको समेत पनि कुनै अर्थ रहँदैन।
माओवादीको जनयुद्धको पृष्ठभूमिबाट आएका राजनीतिक दलहरू जोडिने र टुक्रिने क्रम, त्यो सिलसिला अहिले पनि निरन्तर जारी छ डाक्टर साहब। विशेषतः यो अलिकति राम्रै कम्युनिस्टभित्र अलिकति सुविचारित, अलिकति राम्रै मानिने नेता मोहन वैद्य किरणको नेतृत्वको पार्टी फुट्यो। धर्मेन्द्र बास्तोलाहरू त्यो पार्टीबाट अलग हुनुभयो। यो विशेष गरी साना कम्युनिस्ट पार्टीहरूको निरन्तरको विभाजन, निरन्तरको यो लुछाचुँडी, एक किसिमको भनौँ न पार्टी यता मिल्ने, कहिले यता मिल्ने, कहिले उता भत्काउने, यो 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 अनन्तकालदेखि भइआएको जुन प्रक्रिया छ नि, यो किन हुन्छ भन्ने लाग्छ डाक्टर साहब?
अब यो त उनीहरू बेसिक मान्छे नभएको हुनाले उनीहरू यसरी चाहिँ छटपटिन्छन् भन्ने जस्तो लाग्छ। अब उनीहरू यसरी नै भ्रम छिरेर उनीहरूले यहाँसम्म राजनीतिलाई लिएर आए। अब एउटा संयोग भनौँ अथवा यहाँको विशेषता भनौँ, मुख्य रूपमा नेपाली जनमानस चाहिँ वाम रुझानको छ, वाम प्रवृत्तिको छ, किनभने ऊ चाहिँ राष्ट्रवादी छ, देशभक्त छ। अब जसले चर्को कुरा कराउँछ, जसले चर्को राष्ट्रियताको कुरा, साम्राज्यवाद विरुद्धको कुरा, एमसिसी विरुद्धको कुरा गर्छ, तिनीहरू क्रान्तिकारी हुन् भन्ने खालको भाष्य खडा गरिएको छ यहाँ। अब त्यसो भएपछि एउटा अलग समूहको अगुवाई गर्न पाइयो भने त भागबन्डामा संलग्न हुन पाइयो। जस्तो अहिले नै पनि तपाईँ जसपा विभाजित गरे, सानो टुक्रो लिएर चाहिँ अशोक राई हालिमाली गरिराखेका छन्। अब त्यस्तो प्रवृत्तिलाई प्रवर्धन गर्नुहुन्न भन्ने भाष्य गरिदिएको भए मान्छे पार्टी फुटाउन हिम्मत गर्ने थिएन नि। जस्तो अब माकुनेले जसरी पार्टी फुटाए त्यसबाट केही पनि परिणाम आएन नि। अब एमाले फुटाउन सजिलो छैन नि त, होइन भने त 10 भाइ पनि उपेक्षाकै एउटा नियति भोग्न बाध्य छन् त्यहाँ। उनीहरूले त्यहाँ बसिरहनुको त्यत्रो अर्थ केही पनि बन्दैन नि त।
तर यता आउनुको पनि केही अर्थ नबन्ने भएपछि त उनीहरू आउँदैनन् नि, ती अप्ठ्यारोको भिर जस्तो झुन्डिरहन्छन्। अहिले हेर्नु त भीम रावलको त्यो हाल भयो। अब यहीचोटि पनि योगेश भट्टराई मन्त्री नभइकन छोड्दैनन् भन्ने कुरा गर्थे।
छविलाल विश्वकर्मा पनि सूचीमा थिए,
अब छविलालको अब त्यो चाहिँ गुटबन्दीले गर्दा त्यस्तो भयो होला, उनी त 10 भाइमा होइनन्।
होइनन्।
तर अब त्यहाँ गुटगत प्राथमिकता हुन्छ नि त। फेरि पहिला उनीहरू पार्टीको भाग लिन्छन् अनि पार्टीको भागबाट पनि गुटको भाग बन्डा गर्ने हुन्छन्। अनि जब त्यो भागबन्डाबाट वञ्चित भइन्छ अनि पार्टी फुटाउने कुरा आउँछ। अब माकुनेले त्यही भागबन्डामा आफूले हिस्सेदारी नपाएपछि पार्टी फुटाएका हुन्। अब त्यस्तै भयो भने माकुनेभित्र पनि विभाजन आउँछ। त्यो चाहिँ उनीहरूको स्वार्थको लागि हो, पदको लागि हो। यी साना ठुला जे भने पनि, जस्तो भनौँ न काङ्ग्रेसै पनि फुट्यो, पदकै कुरा थियो, किन गिरिजाको एकलौटी थियो। अब अहिले फेरि शेरबहादुरको एकलौटी छ, फेरि काङ्ग्रेस फुट्यो भने अनौठो हुँदैन। राप्रपामा त्यही भइहाल्यो, मधेसवादी दलहरू त फुटेरै सिद्धिए। त्यसकारण एकलौटी र पदको लागि पार्टी फुटाएर भए पनि पद लिनुपर्छ भन्ने जुन नेपाली राजनीतिको अभ्यास हो, फलस्वरूप यिनीहरू फुट्ने गर्छन्।
डाक्टर साहब, यो विषयमा कुरा गर्दै गर्दा 10 भाइ मध्ये 2जना चाहिँ यो एकीकृत समाजवादीको कार्यालय आसपासमा माधव नेपाल र प्रचण्डलाई संयुक्त रूपमा अस्तिको दिन साँझ संयुक्त रूपमा भेट्न पुगेका थिए। अरे आइरहेको छ है डाक्टर साहब, यो कति पुष्ट हो यो, तर पनि केही पोलिटिकल ग्रुपहरूमै सामाजिक सञ्जालमा चाहिँ एमालेका 10 भाइ मध्येका 2-3 जनाले चाहिँ प्रचण्ड र माधव नेपाललाई भेटे भन्ने चर्चा भइरहेको छ। यसले के सङ्केत गर्छ यदि यो सत्य हो भने?
होइन, केही पनि सङ्केत गर्दैन। अब यो त कर्सी पनि हुनसक्छ, राजनीति पनि हुनसक्छ, त्यसमा उनीहरूको केही उद्देश्य पनि हुनसक्छ, त्यो उनीहरूको निजी कुरा हो। अब लोकतन्त्रमा त्यस्तो कुरालाई हामीले शङ्का उपशङ्का पनि गर्नु हुँदैन, किनभने अब निरङ्कुश तन्त्रमा चाहिँ को कहाँ गयो, किन गयो, के गर्यो भन्ने हिसाब किताब भयङ्करै हुन्थ्यो।
हजुर,
जहाँ गयो त्यो त्यहीँ सकिन्थ्यो। बीपी कोइरालाको हातबाट 36 सालमा विश्वबन्धु थापाले दसैँको टीका लगाए भन्ने कुरा भयो। त्यो कुरा पञ्चहरूलाई सह्य भएन।
चित्त बुझेन।
विश्वबन्धु थापाले वास्तवमा त्यस बापत लामो समयसम्म प्रताडित दण्डित पनि हुनु पर्यो। अब अहिले पनि उहाँ जीवितै हुनुहुन्छ, उहाँको राजनीति पनि दरबारकै कारणले समाप्त पनि भयो। अब त्यत्रो हाइटको नेता वास्तवमा त्यो हाइट पनि न देशले पायो न उनले पाए, त्यतिकै बर्बाद भयो। अब त्यस्ता कुराहरू भइरहन्छन्, त्यतिलाई नै त्यसरी शङ्का उपशङ्का गरेर हेर्नु त्यति उचित हुँदैन। हुनसक्छ उनीहरू अब भनौँ न यहाँ सन्तुष्ट नभएर एउटा विकल्पमा गएका होलान्, एउटा मित्रताको लागि गएका होलान्, कर्सीको लागि गएका होलान्, अरू कुनै कारण लेनदेनकै कारणले गएका होलान्। जाँदैमा त्यो पहाड खसेको रूपमा लिनु हुँदैन।
आखिरी पुराना सहयात्री नै हुन्।
सहयात्री नभए पनि अब चिन्दै नचिनेको मान्छेको त कोपमा कहिलेकाहीँ परिन्छ भने साथीभाइ, राजनीतिक प्राणीहरू आवत जावत बोलचाललाई नै त्यत्रो चाहिँ शङ्का उपशङ्काको चिज लिनु त्यति राम्रो हुँदैन।
साउन 6 गते विश्वासको मत लिने भनेर संसदलाई पत्र लेख्नु भएको छ। त्यसै दिन उहाँको नियुक्ति प्रक्रिया अवैधानिक हो, असंवैधानिक हो भनेर राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय सहितलाई विपक्षी बनाएर अधिवक्ताहरूले हालले दायर गरेको रिटमा सर्वोच्च अदालतमा पेशी छ। ओलीको यो पेशीकै दिन विश्वासको मत लिनु संयोग मात्रै हो कि संयोग बदल्ने नियत हो, के देख्नुहुन्छ डाक्टर साहब?
त्यो मेरो विचारमा संयोगै होला। अब बदल्ने त कसरी बदलिन्छ र, त्यो त्यसरी बदलिँदैन। संयोगै होला भन्ने अनुमान गरौँ न अहिले हामी, किनभने त्यो सल्लाह गरेर पक्कै त्यो गरेको होइन। अब प्रधानमन्त्रीले अब के हिसाबले अब निवर्तमान प्रधानमन्त्री त 30 दिनको सुविधा प्रयोग गर्छु पनि भन्नुहुन्थ्यो, पछि 8-10 दिनमै उहाँले त्यो निर्णय गर्नुभयो। अब ती त प्रक्रियागत कुराहरू हुन्, तिनको त्यत्रो अर्थ होला जस्तो भन्ने लाग्दैन मलाई।
विशेषतः यो प्रचण्डको सत्ता बहिर्गमन पछाडि अब उहाँले वाम आन्दोलन सुरु गर्छु त भनिसक्नु भएको छ, आगो लाग्न सुरु भइसक्यो। यही बिचमा चाहिँ शङ्का यो जन्मिएको छ कि प्रचण्डले कतै ढोक्सा थाप्ने त होइनन्, त्यो सम्भावना छ कि छैन? र विशेषतः सँगसँगै राष्ट्रिय सहमतिको सरकार भनेर कतै प्रचण्ड फेरि सत्ता यात्रा सुरु गर्ने सोचमा त पुग्दैनन् भन्ने शङ्का छ।
होइन, उनले सकेको जम्मै हरकत गर्छन्, किनभने उनी सत्ता बाहिर भन्नु र पानी बिना माछा भन्नु एउटै कुरा हो। कि मर्नु पर्यो कि पानी पाउनु पर्यो कसै गरी माछाले। प्रचण्ड उनको अभ्यास त्यो देखियो क्या।
सत्ता चाहिन्छ चाहिन्छ प्रचण्डलाई।
अब जस्तो अहिले नै गाडी चलाउन थालिहाले भनेपछि अब उनीहरू पृष्ठभूमि गाडी चलाएर मान्छे कुटेर ब्याङ्क लुटेरै आइराखेको यो पृष्ठभूमि छ। चित्त नबुझ्ने बित्तिकै घुच्चुकमा हानिहाल्नुपर्छ भन्ने माओवादी संस्कार हो विगतको। तर हिजो मान्छेले एक हदमा त्यो सहनुपर्ने परिस्थिति भयो। मलाई भर्खरै एउटा माओवादी कार्यकर्ता भेट्यो, तिमी कसरी माओवादी भन्नु भनेको, सर सबै सम्पत्ति क्याप्चर गरिदियो माओवादीले, कि माओवादी पस्नु होइन भनेदेखि छैन उपाय भनेपछि हामी काङ्ग्रेस थियौँ माओवादी भयौँ भन्दै थियो। अब यो छ माओवादीको शैली त। त्यस कारण ऊ भविष्यमा पनि त्यही गर्न सक्छ, त्यही गरेर त ऊ समाप्त भयो नि त। अब अहिले त उसको त ओह्रालो लाग्यो। अब प्रत्यक्षतर्फ 120 सिट जित्ने माओवादी अब अहिले 20 सिटमा चाहिँ टाक्सी राखेको छ। अहिले पनि अब 20 सिट जितेर आइरहेछ, म पूर्णकालीन प्रधानमन्त्री हुँ भने जस्तो र मलाई धोका भयो, तिमीहरूले के गरेको, शान्ति प्रक्रिया बिथोल्न आँट्यौ यस्तो भन्छ। माओवादीलाई सत्ताबाट बाहिर लानु भनेको वा उसले भनेको नमान्नु भनेको शान्ति प्रक्रिया बिथोल्नु भन्ने यो देशमा अर्थ लाउँछन् उनीहरू। यसको त केही दबाई छैन। त्यस कारणले यो शान्ति प्रक्रियासँग हुन्थ्यो भने त उनीहरूले शान्ति प्रक्रियामा मात्रै पो खेल्नु पर्थ्यो त, तर उनीहरूले सत्तामा खेले। यो अवधिमा, यो 12-14 वर्षको अवधिमा सबभन्दा लामो समयमा सत्तामा बस्ने नै उही थियो। 3 चोटि त प्रचण्ड प्रधानमन्त्री भए, बाबुराम एकचोटि गर्दा 4 चोटि यो भयो। अब झलनाथ पनि उनकै इसारामा, अब माकुनेको पनि अहिलेको भूमिका हामी देखिरहेको छौँ। बिचमा माकुने आफै प्रधानमन्त्री पल्टिन खोजेको हुनाले नै द्वन्द्व भएको प्रचण्डसँग, र प्रचण्डले माकुनेलाई कहिले एक ग्लास पनि एक दिन पनि राम्रोसँग सास फेर्न दिएनन्। यो त यो कल्पवृक्ष भनेको त विष वृक्ष पो रहेछ भनेर धुत्कारे, लखेटे, सम्पूर्ण कुरा गरे।
अन्तिममा पार्टीबाटै अलग गराइदिए।
होइन, माकुने माओवादी पार्टीको होइन नि त, त्यो त नेकपाको विभाजनको कुरा भयो।
नेकपा विभाजन हुँदा पनि एमाले विभाजन गराएर बाहिर निकाल्न त एमालेबाट।
एमाले फुट्थ्यो त उनीहरू जताबाट, किनभने भनिगयो नि पानी बिनाको माछो, किनभने ओलीसँग पावर सेयरिङ गर्ने भन्ने उनीहरूको सहमति थियो। अब ओली यिनीभन्दा पनि बेइमान, सहमति अनुसार आचरण गर्ने भन्ने सम्भावनै थिएन। त्यसपछि उनीहरूले चाहिँ माकुनेलाई शिखण्डी बनाएर एमाले नै फुटाइदिए। त्यो पानी बिनाको माछा भनेको चाहिँ त्यो किन फुटाए भने त्यो गरिसकेपछि मात्रै सत्ताको लाइनमा बस्न सकिन्छ। यहाँ त सत्ताको लाइनमै अब ओलीले दिँदै नदिने भइहाले। त्यति मात्रै होइन, फेरि के गरे उनीहरूले भनेदेखि नेकपा हुँदाखेरि त्यसो पनि ठिक छ, 5 वर्ष तिमी प्रधानमन्त्री हौ, पार्टीको जिम्मेवारी चाहिँ मलाई चाहिँ देऊ न त भन्ने कुरा गरे। ओलीले त्यो जुन नमानेपछि आखिरमा पार्टी फुट्यो। त्यो बेलासम्ममा माकुने शिखण्डी भइसकेका थिए। अब अहिले देखे होला शिखण्डी भएर के, शिखण्डीलाई के फाइदा हुन्छ? अब अहिले त्यही काङ्ग्रेसले त्यहाँसम्म प्रयोग गर्यो, अब त्यही एमालेसँग गएर घाँटी जोडिदियो। अब त्यसपछि उनीहरू चाहिँ यो घाइते बाघ जस्तो भइरहेछन्, छटपटाट छ उनीहरूमा। अब यस्तो किसिमको त्यो छटपटाट नभएको मान्छेले भोलि के गर्ला के नगर्ला त्यस्तो केही भन्न सकिँदैन।
डाक्टर साहब, एमाले भित्र जुन मन्त्री छनौटमा जुन किसिमको डाक्टर साहबले भनिहाल्नुभयो, पहिले पार्टी त्यस पछाडि गुट हुँदै गर्दाखेरि जुन किसिमको असन्तुष्टि छ नि, पहिले सुरुमा फाइनल भए है भन्ने जो जो मान्छे थिए तिनीहरू कतिपय लगभग 4-5 जना त मन्त्री हुनै पाएनन्। त्यसले एक किसिमको व्यापक असन्तुष्टि छ भनिन्छ एमाले भित्र, त्यो कति छ? अनि त्यो जसरी माधव नेपाललाई चाहिँ पार्टीबाट निकाल्न प्रचण्ड सफल भए, त्यसरी नै यो मन्त्री छनौटमा देखिएको असन्तुष्टिका क्रममा चाहिँ प्रचण्डले एमाले भित्र खेल्न सक्ने सम्भावना छ कि छैन त डाक्टर साहब?
होइन, छ भने यता ओलीले पनि त एमाले भित्र माओवादीभित्र खेल्न सक्छन् नि, त्यसको के अर्थ हुन्छ? त्यसको केही पनि अर्थ हुँदैन। अब यिनीहरू चाहिँ बेसिक मान्छे नभएको हुना, पदखोर मान्छे भएको हुनाले जस्तो अब यो बादलै कहाँ छन् अहिले, टोपबहादुरै कहाँ थिए, अरू नै कहाँ छन्, मणि थापा नै कहाँ छन्, त्यो त हामी देखिरहेछौँ नि। यिनीहरू त आएराम गएराम हुन्। पद पाए यिनीहरू एमाले पनि हुन्छन्, माओवादी पनि हुन्छन्। पद नपाए यिनीहरू आफ्नै पार्टीले आफ्नै लात हान्छन्। माकुने त हाम्रो आँखा अगाडि छन्। अब यस्ताले के गर्लान् के नगर्लान् भन्ने कुरा के अर्थको हुन्छ? जे पनि हुनसक्छ, जे पनि गर्न सक्छन्। अब त्यो जे पनिको थ्योरी बुझ्नेहरू हुन् भनेदेखि अब त्यहाँबाट चाहिँ उनीहरू तटस्थ भएर बस्न पनि सक्छन्। जो लामो समयसम्म प्रतीक्षा गर्न सक्छ वास्तवमा त्यो नै लक्ष्यमा पुग्न सक्छ। सगरमाथा चढ्न सजिलो छैन नि त। त्यो हुन्थ्यो भने त जो पनि सगरमाथा चढिहाल्थ्यो नि। म 4800 लिमी भ्याली उक्लिन गएको झन्डै मरे, अनि कसरी 28,000 उक्लिन सकिन्छ त? जो कोहीले त 28,000 त उक्लिन सक्दैन। राजनीति भन्ने कुरा पनि त्यस्तै हो कि रवि लामिछाने जस्तो ठुलो टाउको लिएर आउनु पर्यो, जन्मजात उप प्रधानमन्त्री भइदिने। अन्यथा राजनीति भनेको कष्टसाध्य र लामो प्रक्रिया हो। त्यसमा भने जस्तो मोहनचन्द्र अधिकारी ढाकर बोकेर मागेर हिँडिरहेछन्। यी मन्त्री नपाएका थाङ्नाहरू के हुन् र अहिले नै यिनीहरूलाई मन्त्री हुनु पर्यो, त्यो अर्को कुरा हो। मैले के भनिदिन खोजेको भने अब त्यसै पनि 8 जना 9 जना चाहिँ को सिट पाइँदो, अब 80 जना त सांसद छन् उनीहरू, अझ अप्पर हाउस गर्दाखेरि 90-95 जना होला, अनि पाउने छ 10 जना, हुनु योग्य छन् 90 जना, अनि 80 जना त्यसै छुट्छन् त। त्यसकारण मैले भनेको त्यहाँभित्र वरीयता, योग्यता, आलो पालो यस्तो केही चाहिँ एउटा मापदण्ड तयार गरौँ न भनेको मैले चाहिँ। आलो पालो गरौँ न, जो पहिला अलरेडी भइसकेको छ त्यसलाई नदिउँ, अथवा जो दुईचोटि भएको छ त्यसलाई तिनचोटि नदिउँ, तिनचोटि भइरहेछ चारचोटि नदिउँ, तर अब यहाँ 20 चोटिको भइरहेछ। त्यसकारण यो विधिले गर्दा त्यहाँ जे पनि हुनसक्छ। अब त्यो जे पनि अन्तर्गत पार्टी विभाजन पनि हुन्छ र समूह हेरफेर पनि हुनसक्छ, जे पनि हुनसक्छ।
डाक्टर साहब, ठ्याक्कै यो ओलीले विश्वासको मत लिन पत्र पठाएकै दिन कङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले फायर खोल्नु भएको छ। उहाँले एउटा कार्यक्रममा के भन्नुभयो भने अब महिला प्रधानमन्त्री देशले चाँडै पाउँछ, अब हामी महिलाबाट चाहिँ शासित हुनु पर्छ, त्यो बाटोतिर देश जाँदैछ भन्ने उहाँको अभिव्यक्ति छ। यो कस्तो किसिमको अभिव्यक्ति हो? यो कतै ओलीलाई विश्वासको मत नदिने इसारा त होइन भन्ने किसिमको बहस पनि उठेको छ। डाक्टर साहब, के भन्नुहुन्छ?
होइन, यस्तो पनि भनौँ न, अब चाँडै डाक्टर सुरेन्द्र केसी परराष्ट्र मन्त्री हुने सम्भावना छ पनि भने यिनै झत्ताले भनेको मात्रै कुरा किन हाइलाइट गर्ने बाबु? जे पनि भन्दा हुन्छ भने जे पनि भनौँ, जे पनि हुन्छ भने जे पनि हुन्छ, त्यसो भने यो पनि हुन्छ भनौँ न। अब हाम्रो आर्जु देउपा प्रधानमन्त्री हुन्छन्, म उनको परराष्ट्र मन्त्री हुन्छु, सिद्धो त, के नयाँ कुरा भयो? उनी जाँड खान बसिरहनु एउटा ठाउँमा, त्यही भन्न खोजेको त कि के भने मैले बुझ्दै बुझिनँ क्या। पहिला गिरिजा पनि अब चाँडै महिला प्रधानमन्त्री भन्थे, सुजाताले टाउकै उठाउन पाइनन्। अब अहिले शशाङ्क पनि त्यही भन्छन्, शेखर के भन्छन् भने यो काङ्ग्रेसहरूको झगडाले गर्दा न महिला र पुरुषको कुरा आयो, नत्र काङ्ग्रेस होइन कोइरालाहरूको झगडा, कोइरालाहरूको झगडा हुनाले यो महिला पुरुष भएको छ। अब कोइराला एक ठाउँ भए त न महिला न पुरुष, कोइराला एक ठाउँमा हुँ र पार्टीभित्र वरीयता कायम गरौँ, पार्टीभित्र विज्ञता विशेषज्ञता कायम गरौँ, त्यो अन्तर्गत महिला पऱ्यो भने महिला पऱ्यो, पुरुष पऱ्यो भने पुरुष पऱ्यो, दलित पऱ्यो भने दलित पऱ्यो, जनजाति पऱ्यो भने जनजाति पऱ्यो। अनि किन यहाँ महिला र पुरुषको फायर खोल्ने छ बाजेले चाहिँ फेरि? त्यो मैले केही बुझिनँ क्या त्यस्तो।
विज्ञसँग सल्लाह लिँदा पनि त हुन्थ्यो नि कम्तीमा।
होइन, विज्ञ भन्ने फेरि कुरा अर्कै भयो। विज्ञ भनेको अनुसन्धानमा पो विज्ञ भन्ने हुन्छ। अब राजनीति त राजनीतिज्ञले नै उनीहरूले नै गरून्, केही कुरा भएन। तर यहाँ चाहिँ के भयो भने जस्तो उहाँले महिला हुन्छ भन्नुको मतलब अब हामी देखिरहेछौँ त महिलाहरू कसरी चाहिँ विकसित हुन्छन् हाम्रो देशमा। लड्ने महिलाहरू छैनन् भन्ने कुरा त होइन नि त, सँगसँगै महिलाहरू लडेर आएका हुन् नि। जस्तो बीपी सँगसँगै शैलजा लडेर आएकी होइन नि त, तर हुने बेलामा त सुजाता अगाडि बढिन्, त्यो त उनीहरूले नै गरे हो नि त। अब यस्तै बोलीले पनि फेरि यस्तो भइरहेछ, महिला धेरै चाँडो के भने, महिला धेरै चाँडो भने जो योग्य हुन्छ, जो पार्टीले निर्णय गर्छ त्यो पो हुन्छ त। महिला हुने भने एउटा पुरुष बनाऊ, त्यो मलाई बनाऊ त भइहाल्यो नि, त्यसरी हुन्छ त। त्यही ब्याडबाट त रवि लामिछानेहरू पैदा भयो नि त। होइन भने मन्त्री भनेको एउटा मन्त्री हैसियतले कमान्ड गर्ने पद हो, त्यो विशिष्ट पद हो भन्ने आचरण दिएको भएदेखि अब रातोरात यसरी जसलाई पाए त्यसलाई हामीले मन्त्री भने ढोगिरहनु पर्थ्यो होला त, जो पाए त्यो मेयर हुने त्यस्तो हुन्थ्यो होला त। यिनीहरूले जसलाई पाए त्यसलाई दिँदा हुन्छ भने त्यसो भने लौ त भन्यो धरानका जनताले हर्क साम्पाङ गरिदियो, यहाँ चाहिँ बालेन शाह गरिदियो, भोलि सुरेन्द्र केसी गरिदिनु पर्यो, यस्तै कुरा हो भनेदेखि त। तर मैले मेरो बाटोबाट जानु पर्यो, पत्रकारले पत्रकारिताको बाटोबाट जानु पर्यो, राजनीति राजनीतिज्ञहरूले गर्नु पर्यो। यो कुरालाई मान्ने हो भने चाहिँ त्यो सहज हुन्छ। अब जसलाई पाए त्यसलाई महिला हुन्छ, महिला हुँदैमा प्रधानमन्त्री भइन्छ?
अनि यतिको राजनीतिक सुझबुझ पनि नभएका नेताहरूबाट चाहिँ शासित हुनुपर्ने अवस्था हो नि डाक्टर साहब। त्यसो भए त यो
अब त्यो गौण कुरा हो। अब यस्तैलाई भगवानको स्थान राख्छन् त्यहाँ। अब शशाङ्कको क्षमता के भन्दा बिपीको छोरो, शेखरको कोइराला के भन्दा बिपीको भतिज, अनि सुजाताको विशेषता के भन्दा गिरिजाकी छोरी। त्यही सिँढीबाट हाम्रो आर्जु म्याडम आइन्। अब तिम्रा छोरी बुहारी हुन्छन् भने हाम्रा किन हुँदैनन् भन्ने अर्को विकल्पले खडा गर्यो। अब कसैले स्वास्नीलाई राष्ट्रपति बनाइदिए, कसैले लगेर राजदूत बनाइदिए, त्यसपछि सारा चिजहरू चाहिँ अस्तव्यस्त भयो। कुरा चाहिँ यो हो। त्यसकारण जिम्मेवार ठाउँमा बसेको मान्छेले यस्तो हचुवा बोल्नु हुँदैन। उनीहरूले बोल्नुपर्ने भनेको चाहिँ जो एउटा दक्षता र योग्यता, त्याग र बलिदानबाट चाहिँ खारिन्छ त्यसैको चाहिँ पालो हुन्छ र पार्टीले सबै कुरालाई विचार गरेर चाहिँ पदहरू बाँडफाँड गर्नुपर्छ पो भनिदिने हो। र महिला हुन्छन् पुरुष हुन्छन्, प्रधानमन्त्री महिलाको आधारमा होइन कि पुरुषको आधारमा होइन कि योग्यताको आधारमा होइन कि त्यागको आधारमा हुने कि बलिदानको आधारमा हुने त यो हचुवा कुरा हो। यस्तो भन्नु खेदजनक छ, भन्नु हुँदैन।
डाक्टर साहब, ओली प्रधानमन्त्री भएको केही दिन पछाडि नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रे बोलेका छन्। उनले भारतको एउटा अखबारमा आर्टिकल लेखेर ओली प्रधानमन्त्री हुनु नेपाल भारतका लागि प्रत्युत्पादक हुन सक्छ र कूटनीतिक रूपमा पनि यो नेपाल र भारतका लागि यो निकै विषय, यो अलिक गम्भीरै विषय हुन सक्छ भन्ने तर्क गरेका छन्। विशेषतः एउटा राजदूत, पूर्व राजदूत भइसकेको मान्छे, कूटनीतिक रूपमा पनि एउटा सफल नै मानिने मान्छे, यो उनको व्यक्तिगत धारणा हो कि यो भारतको एउटा कूटनीतिक धारणा हो? यसलाई कसरी बुझ्नुपर्छ डाक्टर साहब?
व्यक्तिगत हो। अब यहाँका लठुवा चाहिँ बुझ्दैनन्। त्यहाँ एउटा अशोक मेहता भन्ने थियो, त्यो ब्रिगेडियर हो कि कर्नेलसम्म हो, तर यहाँकाले चाहिँ प्रधान सेनापति भनेर लगाइदिन्थे क्या। र उसले बोलेको चाहिँ भारतीय संस्थापनले बोलेको, भारतीय सेनाले बोलेको यस्तो भनेर खेती गर्थे। अब मैले बोलेको कुरा व्यक्तिगत हो कि नेपाल सरकार हो, यही भनौँ न।
व्यक्तिगत हो अहिले त,
त्यो रे भन्ने पनि व्यक्तिगत के त हो नि। उयोले जागिर खायो त्यहाँको परराष्ट्रमा, राजदूत यहाँ भयो, राजदूत कसरी हुन्छ भन्ने कुरा जम्मैलाई थाहा छ। त्यो हुने बित्तिकै त्यसले देशको प्रतिनिधित्व गर्छ भन्ने कुरा त्यो अनर्थको कुरा होइन, त्यसको कुनै अर्थ हुँदैन। उनलाई लागेको कुरा उनले भने। अब त्यसरी लागेको कुरा भन्न पाउने हो भने म पनि भन्छु मोदीसँग काम गर्न असहज हुन्छ, बीजेपीसँग काम गर्न असहज हुन्छ, त्यसको कुनै अर्थ हुन्छ? हाम्रा दुई देशका आफ्ना चाहिँ नीति सिद्धान्तहरू हुन्छन्, कार्यशैलीहरू हुन्छन्। एक अर्को देशलाई सम्मान गरेर एक अर्को देशलाई चाहिँ सद्भावनायुक्त तरिकाले हामीले नीति प्रतिपादन गर्नुपर्छ। कुरा यति हो। अब म प्रधानमन्त्री भएँ भने भारतलाई कस्तो हुन्छ, मोदी प्रधानमन्त्री भयो भने नेपाललाई कस्तो हुन्छ, त्यो त कुनै तुकको कुरा होइन नि। व्यक्तिगत एउटा भिन्नताले केही न केही अर्थ राख्छ, त्यो कुरा मैले माने। तर भारतमा को प्रधानमन्त्री हुने र त्यसको शैली कस्तो हुने भन्ने निरूपण मैले गर्ने हो र भारतका जनताले निदो गर्ने हो, निदो गरिहाले। बीजेपीले प्रधानमन्त्री छनौट गर्ने हो, गरिहाले। अब नरेन्द्र मोदीको शैली कस्तो छ भनेर मैले यहाँबाट मूल्याङ्कन गरेर हुन्छ, आदित्यनाथको शैली कस्तो छ भनेर मैले यहाँबाट गरेर हुन्छ।
त्यहाँ त भोगेका जनताले बोल्नु पर्यो त।
त्यो त उनीहरूको कुरा, उनीहरूले जसरी चिजलाई हेर्छन् बुझ्छन् त्यो उनीहरूको कुरा हुन्छ। त्यसकारण त्यो लागे अनुसार फेरि मान्छेले बोल्न पनि पाउँछ, लेख्न पनि पाउँछ। लोकतन्त्र भनेको त्यही हो।
डाक्टर साहब, अब धेरै नागरिक पङ्क्तिबाट डाक्टर साहबलाई भेट्न आउने कुरा, आफ्ना कुरा राख्ने, कतिपय आफ्ना समस्या राख्ने, कतिपय विभेद हटाइदिनु पर्यो भनेर पत्रै लेख्ने सम्म डाक्टर साहबलाई भएका हामी पाउँछौँ। आज बिहानै पनि एउटा कार्यक्रममा डाक्टर साहब गएर आफ्नो धारणा राखेर प्रमुख अतिथिको रूपमा बोलेर आउनुभयो। जनतासँग, नागरिक पङ्क्तिसँग, अलिकति तल्लो तहको पङ्क्तिसँग निरन्तर भेटिराख्दाखेरि यो समीकरण बदलिएपछि, देउवा ओली गठबन्धन बनेपछि एउटा नागरिक तहबाट चाहिँ प्रतिक्रिया कस्तो पाउनु भएको छ डाक्टर साहब?
उनीहरू अलमोस्ट अब तटस्थ जस्तो नै लाग्छ मलाई। त शैलीको कुरा चाहिँ बरु यहाँ आकर्षित हुन्छ। अब ओलीको शैली अलिकति असन्तुलित नै हुने गर्छ होइन। अब त्यसको झझल्को र त्यसको मनोविज्ञान त मान्छेमा छ। फलस्वरूप अब के हुने हो, हिजो पनि अब नागरिक समाज उठ्यो, मिडियाहरू उठे, सर्वत्र ओलीको चाहिँ भत्सर्ना भयो नि त।
वास्तवमा ओली त एउटा त्याग बलिदानबाट त्यहाँ पुगेका व्यक्ति थिए र मैले नै भनेको थिएँ ओली प्रतिगामी होइन नै, ओली चाहिँ खालि स्वेच्छाचारी मात्रै हुन्, उनको व्यक्तिवादी मनोवृत्ति छ, त्यो कुरा सही हो, तर उनी चाहिँ प्रतिगामी हुन् भन्ने कुरा मिल्दैन है मैले भन्थेँ होइन। अब पछिबाट चाहिँ जसले प्रतिगामी भनेको क्रमशः त्यति बेर माओवादीले घाँटी जोड्यो, अब अहिले काङ्ग्रेसले घाँटी जोडेको छ। यिनीहरू के भन्छन् भने आफू घाँटी जोड्दा क्रान्तिकारी भइरहने, अर्काले घाँटी जोड्यो भने चाहिँ प्रतिगमन भइहाल्ने।
भइहाल्ने
अब यस्ता चाहिँ हचुवा कुरा गर्दै हिँड्नेहरू र यही अनुसार मास विभाजित भयो भने पनि त्यस्तो विभाजित मनस्थितिको पछाडि त हामी लाग्ने कुरा आउँदैन। आफ्नो एउटा सविवेकले देखेको कुरा होइन, गुणदोषको आधारमा कसैको पनि राम्रो छ भनेदेखि यो चाहिँ सकारात्मक कुरा हो भनिदिने र कसैको पनि गलत पक्ष छ भने त्यसलाई चाहिँ कहाँ थाप्न सकिँदैन भनिदिने। जस्तो आर्जु देउबाकै हकमा पनि एउटा कुरा भनिन्थ्यो, परराष्ट्र मन्त्री भइसकेपछि त उनी त नेपालको परराष्ट्र मन्त्री हुन् नि, सकियो नि त कुरा।
हो,
त्यसपछि 100 दिन त हामीले वेट गर्नु पर्यो, किनभने डेमोक्रेसीको अभ्यास त्यही छ। प्रधानमन्त्री बनाउने उनी हुन्, अब के अरे परराष्ट्र मन्त्री बनाउने उनीहरू नै हुन्, त्यो बनाउने हैसियत पनि हाम्रो होइन, उनीहरूकै हो। अब तर बनिसकेपछि त बन्यो त,
देशको मन्त्री भयो,
देशको मन्त्री भयो त्यो त। हामीले त बधाई शुभकामना पो दिनुपर्छ। यहाँका मान्छेको भनाइ चाहिँ के भने आफ्नो भयो भने त्योभन्दा राम्रो हुनै सक्दैन, आफ्नो भएन भने त्योभन्दा नराम्रो हुनै सक्दैन। म त्यो थ्योरीमा छैन। हिजो पनि रवि लामिछानेलाई 100 दिन काम गर्न देऊ मैले आवाज दिँदा राजदूत हुन भनेर भने। अब अहिले पनि आर्जुलाई 100 दिन काम गर्न देऊ म भन्छु, राजदूतले फेरि आर्जुले फेरि मलाई राजदूत बनाउँछ नि त। तर यहाँको बुझाइ चाहिँ यस्तो छ र जनमानस पनि यसरी नै बुझ्छ। मलाई कतिले बिचमा राजदूतै नियुक्त गरिसकेका थिए, राजदूत बजारमा किनबेच हुन्छ भन्ने कुरा पनि थाहा नपाउने अनौठो जनमानस होइन त्यो। रासोपाले चाहिँ त्यसमा अलिकति क्रमभङ्गता ल्याउँछ कि भन्ने हाम्रो अपेक्षा थियो। त्योभन्दा पहिला माओवादीले त्यस्तो गर्छ भन्नेमा त पूर्ण विश्वासै थियो हामीलाई, तर उसले नै सारा राजनीतिलाई चाहिँ उथलपुथलको विषय बनाइदियो। उसले यति पनि बुझेन कि मैले उथलपुथल गरेँ भने अर्कोले उलटफेर गर्न सक्छन्। अब त्यो उलटफेरको घानमा आफै परिदियो। अब अहिले गाडी जलाएर हिँड्छन्, भोलि ब्याङ्कमाथि आक्रमण गर्ने होला, पर्सि मान्छेलाई कालो मोसो लगाउने होला, त्योबाट समस्याको समाधान हुन्छ र भने
हुँदैन। डाक्टर साहब, अलिकति ओली थोरै संयमित भयो जस्तो देखिएको छ। उनका उखान र टुक्काहरू अहिले अलिकति थोरै कम भएको जस्तो, यो 2-4 दिनका उहाँका सम्बोधनहरू हेर्ने हो भने ओलीका सम्बोधनहरू संयमित जस्तो देखिन्छ। यो विशेष गरी संसदको विश्वासको मत झेलिन्जेलसम्म मात्रै हो कि त्योभन्दा पनि उता जाने र संयमित रूपमै सरकार चलाउने सङ्केत पाउनु भएको छ? र ओलीको यो सत्ता गमन पछाडिको जसरी उनको जिम्मेवारी थोरै भए पनि जिम्मेवारी देखाएको छ, यो कस्तो विषय हो डाक्टर साहब?
त्यो हुँदैन। त्यो I am a too old dog to learn a new trick भन्ने एउटा अङ्ग्रेजी उखान छ क्या। सानो कुकुरलाई बस भन्यो भने बस्छ, उठ भन्यो उठ्छ। ठुलो कुकुरलाई बस भन्यो भने उठ भन्यो भने त्यो झम्टिन्छ। मान्छेको एउटा शैली हुन्छ, मान्छेको एउटा बानी हुन्छ, एउटा आदत हुन्छ, त्यो 20 वर्षमै सेट हुन्छ। केही गर्दा नि मान्छे बदलिँदैन, यो मान्छेको नियति हो। ओली पनि बदलिँदैन, उनको नियुक्तिबाटै बुझिहालिन्छ नि। त्यही मान्छेलाई चाहिँ महान्यायाधिवक्ता बने, त्यही मान्छेलाई चाहिँ राजनीतिक सल्लाहकार बनाए भनेपछि अब राजनीतिक सल्लाहकारको शैली पनि हामीलाई थाहा छ, महान्यायाधिवक्ताको शैली पनि उनीहरूलाई थाहा छ। उनीहरू एक अर्काको शैली मन पराउँछन्, त्यो पनि दुनियाँलाई थाहा छ। र भोलि पनि यही चिज हुन्छ र ओलीबाट कुनै पनि किसिमको बदलाव सम्भव छैन। ओली बदलियो भने पनि विरासतमा उनले बोलेका अभिव्यक्तिहरू छ्यासछ्यासी सोसियल मिडियामा हुन्छन्। त्यस कारण ओलीबाट भिन्नै शैली, थप आचरण, भिन्नै प्रवृत्ति अपेक्षा गर्नेहरू वाङ खान्छन्, त्यस्तो हुँदैन। मेरो शैली बदलिन्छ, कोही दारा किटेर बोल्छन्, त्यो शैली बदलिन्छ? बदलिँदैन नि।
डाक्टर साहब, अब अलिकति बालेनको प्रसङ्ग जोड्छु। यो विशेष गरी बालेनलाई अलिकति सर्वोच्च